साथीहरू, यदि तपाईहरुले एउटै गुगल एडसेन्स एकाउन्टबाट धेरैवटा युट्युब च्यानल कनेक्ट गर्न चाहनुहुन्छ भने आजको यस भिडियो तपाईको लागि एकदमै स्पेसल छ। सो के कसरी गर्ने म आज तपाईहरुलाई पुरा सिकाउने छु, पुरा बताउने छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला, किनकि यस्तै टेक सम्बन्धी भिडियो म अपडेट गरिरहनेछु। र भिडियो लाइक पनि गरिदिनु होला, हेरिसकेपछि तपाईले लाइक गर्न बिर्सिहाल्नुहुन्छ। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, गुगल एडसेन्स अकाउन्ट कुनै पनि व्यक्तिको नाममा एउटा मात्रै अकाउन्ट बन्ने गर्दछ। सो यो अकाउन्ट बनाउँदाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ। र आज मैले यस भिडियोमा तपाईहरुलाई एउटै गुगल एडसेन्स एकाउन्टमा दुईवटा युट्युब च्यानल, फरक फरक इमेलको दुईवटा युट्युब च्यानल कसरी कनेक्ट गर्ने, कसरी लिङ्क गर्ने एउटै एडसेन्स एकाउन्टमा भन्ने बारे सिकाउन गइरहेको छु। सो यो एकजना मेरो दाइको अकाउन्ट हो। उहाँले चाहिँ हेल्प माग्नु भएको थियो कि एउटा मेरो युट्युब अकाउन्टको एडसेन्स चाहिँ कनेक्ट भयो, प्रोसेसिङमा छ, र अर्को अकाउन्ट क्रिएट गरेको तर त्यो भएको छैन, त्यो सिधै डिसेबल भएको छ मोनेटाइजेसन भनेर मलाई उहाँले आफ्नो समस्या दर्शाउनु भएको थियो। सो उहाँले मलाई आफ्नो इमेल आइडी र पासवर्ड प्रोभाइड गर्नुभयो र मैले उहाँको युट्युब अकाउन्ट, युट्युब च्यानल र मेल चेक गरेँ। चेक गर्दाखेरि मैले त्यहाँ पाएँ कि पछिल्लो जुन एडसेन्स अकाउन्ट क्रिएट गर्नुभएको थियो त्यो चाहिँ एडसेन्स अकाउन्ट चेन्ज गर्नु भनेर त्यहाँ भनिएको थियो। म अहिले तपाईँहरूलाई देखाउने छु। सो आउनुहोस् ल्यापटप स्क्रिनतिर। सो यो हो उहाँको अकाउन्ट। म तपाईँहरूलाई उहाँको स्ट्याटस एन्ड फिचर्स म देखाउने छु। हेर्न सक्नुहुन्छ यहाँ मोनेटाइजेसनमा application submitted and in review भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ म लर्न मोरमा क्लिक गर्छु। यहाँ हेर्न सक्नुहुन्छ उहाँले जुन सुरुमा बनाउनु भएको थियो एडसेन्स एकाउन्ट त्यो यहाँ कनेक्ट भइसकेको छ यो अकाउन्टमा। र उहाँले यही नाम, यही एड्रेस सबै कुरा सेम इन्ट्री गरेर अर्को युट्युब च्यानलमा कनेक्ट गर्नुभयो, जुन त्यहाँ डिसेबल बनाइदियो उहाँको अकाउन्ट। म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ उहाँको यो अकाउन्टमा चाहिँ change the AdSense account associated with your YouTube account भनेको छ। यो किन भयो भनेपछि उहाँले सबै कुरा सेम फिलअप गर्नुभयो, त्यही भएर उहाँको अकाउन्ट युट्युब अकाउन्ट डिसेबल भएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँनिर भनेको पनि छ कि relink may take 48 hours to process and remember you must enable access for YouTube in your new AdSense account भनेको छ। यो अकाउन्ट 48 घन्टा जति प्रोसेसको लागि टाइम लाग्छ भनेर यहाँ सूचना दिएको छ। यदि च्यानल मोनेटाइज छ भने धेरै टाइम लिँदैन, यो मोनेटाइज छैन त्यसैले यस्तो समस्या आएको हो। सो यहाँ अब एउटा जुन मैले अगाडि लगइन गरेको थिएँ त्यो अकाउन्टसँग यसलाई म लिङ्क गर्न गइरहेको छु। के कसरी भन्ने मलाई फलोअप गर्नुहोला। यदि तपाईसँग पनि यसै केही समस्या छ भने मसँग सेयर गर्न सक्नुहुन्छ। साथीहरू, यो अकाउन्ट एडसेन्स अकाउन्ट क्रिएट गरिएको अकाउन्ट हो। सो यहाँ मोनेटाइजेसनमा लर्न मोरमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ एडसेन्स सेटिङ भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ एडसेन्स अकाउन्ट खुलिरहेको छ र यहाँ मेनुमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अकाउन्टमा क्लिक गर्नुहोस्, त्यसपछि एक्सेस एन्ड अथोराइजेसन, त्यसपछि युजर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यहाँ जोड्न चाहेको, लिङ्क गर्न चाहेको इमेल एड्रेस राखेर इन्भाइट भन्ने बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ पेन्डिङमा हुन्छ, हेर्न सक्नुहुन्छ पेन्डिङ भइरहेको छ, किनकि यो मेल आइडीमा गएर जुन मेल आइडीमा तपाईँले इन्भाइट गर्नुभएको छ त्यहाँ गएर इन्भाइट एक्सेप्ट गर्नुपर्ने हुन्छ। यहाँनिर ध्यान दिनुहोला, जुन मेल आइडीमा तपाईँको एडसेन्स अकाउन्ट क्रिएट छ सुरुमा, जुनमा जोड्न चाहनुभएको छ त्यसलाई चाहिँ नर्मल मोडमै खोल्नुहोला, नर्मल ब्राउजर मोडमै खोल्नुहोला र इन्भाइट सेन्ड गरिसकेपछि त्यो मेल प्राप्त गर्नलाई इन्कग्नाइटो मोडमा गएर तपाईले मेल एक्सेस गरेर त्यहाँबाट इन्भाइट एक्सेप्ट गर्नुपर्नेछ। इन्कग्नाइटो मोडको लागि कन्ट्रोल सिफ्ट एन प्रेस गर्नुहोला किबोर्डमा। ब्राउज अन भएकै बेला गर्नुहोला, फेरि खाली डेस्कटपमा नगर्नुहोला। इन्कग्नाइटो मोडमा आइसकेपछि तपाईको ब्राउजर कालो स्क्रिनमा देखिनेछ, जस्तै अहिले देखिराख्नु भएको छ। र यहाँ मेल आइडीमा भिजिट गर्नुहोस् र यहाँ जुन मेल आइडीलाई तपाईले लिङ्क गर्न चाहनुभएको छ, जुनमा तपाईले इन्भाइट सेन्ड गर्नुभएको छ, त्यो मेल आइडीलाई यहाँ लगइन गरेर गुगल एडसेन्सबाट आएको mail invited to access an AdSense account भन्ने मेल ओपन गरेर त्यहाँ पढ्न सक्नुहुन्छ सबै कुरा। र यो इन्भाइटले जम्मा 20 दिनसम्म मात्रै काम गर्नेछ। पढिसकेपछि यहाँ भिजिट this लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर ओपन गरेर त्यहाँ साइन इन एज तपाईको मेल आइडी दिन्छ र to access this AdSense account भन्ने लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि फेरि तपाईको मेल आइडी कन्फर्म माग्छ र पासवर्ड इन्ट्री गरेर नेक्स्ट गरिदिनु होला। र नेक्स्ट गरेको केही समय पछाडि यहाँ हेर्न सक्नुहुन्छ thank you for joining AdSense भनेको छ। सो अब जोइन भइसकेको छ यो अकाउन्ट। एउटा एडसेन्स अकाउन्टमा दुईवटा युट्युब अकाउन्ट जोइन भइसकेको छ। सो अब गुगल एडसेन्स चेक गरौँ। त्यसको लागि गुगल एडसेन्समा क्लिक गरौँ। हेर्नुहोस्, यो भर्खरै बनाएको अकाउन्ट हो, अकाउन्ट बनिसकेको छ। अब युट्युबमा चेक गरौँ। यो वेबसाइटबाट भिजिट गर्नुपर्ने हुन्छ, www.youtube.com/account_monetizationबाट। यो वेबसाइटबाट भिजिट गरिसकेपछि तपाईको मोनिटाइजेसन स्ट्याटसमा भिजिट हुनेछ र त्यहाँ तपाईले 48 घन्टापछि मात्रै इनेबल हुनेछ, एक्सेस हुनेछ भनेर यहाँ नोटिफिकेसन दिएको छ। किनकि यो समस्या मैले अगाडि भनेको छु कि एउटै व्यक्तिको नामबाट दुईटा एडसेन्स अप्लाई गरेर यस्तो भएको हो। सो यो 48 घन्टापछि यो इनेबल हुन्छ, त्यसपछि अप्लाई गर्दा भइहाल्छ। जसको लागि change the AdSense account associated with your YouTube account भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ र दिइएको इन्स्ट्रक्सनलाई फलो गर्दै इनेबल गर्न सक्नुहुनेछ। त्यस पछाडि रिभ्यूको लागि रेडी हुनेछ। जबसम्म 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुग्दैन तबसम्म प्रोसेसिङमै पेन्डिङ भइराख्नेछ। र यति गरेर पनि के समस्या आयो भने मसँग सहकार्य गर्नुहोला, म तपाईलाई सहयोग गर्नेछु सक्दो। यति गरिसके पछाडि अब हामीले जुन एडसेन्स अकाउन्टमा लिङ्क गरेका थियौँ त्यसमा युजर म्यानेजमेन्टमा हामीले जुन पेन्डिङ, हाम्रो जुन अकाउन्ट पेन्डिङ थियो, इन्भाइट एक्सेप्ट भइसकेपछि पेन्डिङमा हुनु हुँदैन। जसको लागि सोही एडसेन्स अकाउन्टमा जाउँ। यहाँ हेर्न सक्नुहुन्छ पेन्डिङ छ। सो म रिफ्रेस गर्छु, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पेन्डिङ भएको कुरा हटाइएको छ पेन्डिङबाट। सो एप्रुभ भइसक्यो कि एउटा एडसेन्स अकाउन्टमा दुईवटा युट्युब च्यानल लिङ्क भयो। तपाईँहरूले यसै गरी अरू पनि एड गर्न सक्नुहुन्छ। सो गाइज, यो थियो आजको इम्पोर्टेन्ट भिडियो। एउटै एडसेन्समा धेरैवटा युट्युब च्यानल कसरी लिङ्क गर्ने, कसरी कनेक्ट गर्ने भन्ने बारे। मलाई आशा छ यस भिडियोले तपाईहरुलाई एकदम सहयोग गरेको छ। सहयोग गरेको छ भने यसै बहानामा सब्सक्राइब गरिदिनुस् र भिडियो लाइक गरिदिनुस् र यसै गरी यस्तै तपाईहरुको साथीहरुसँग केही समस्या परेको छ भने उहाँसँग सेयर गर्नुहोस् यो भिडियो, उहाँलाई पनि केही हेल्प मिल्नेछ। र आगामी यस्तै जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।